इस्टर तपाईहरु सबैजनालाई शुभकामना छ। इस्टरको हाम्रो प्रभु येशू ख्रीष्ट है हाम्रो लागि बौरी उठ्नुभएको दिन भोलि, अनि यहाँ सङ्गति हुँदैछ भोलि बिहान। तपाईहरु सबैजनालाई welcome छ, स्वागत छ। हामी यो सङ्गतिमा भेला हुन्छौँ। समय चाहिँ बिहान 9 देखि 10:30 बजेसम्म हुँदछ। तपाईहरु आउन सक्नुहुन्छ। र बेलुका त्यसै गरी 5 बजेदेखि ब्रह्मखेल चर्चमा पनि इस्टर सङ्गति त्यहाँनिर बेलुका हुन्छ र त्यहाँ आउनका लागि शुल्क पनि राखिएको छ, कारण त्यहाँ डिनरको व्यवस्था छ। एकजना बराबर 100 रुपियाँ मात्र है। अनि आउनुहोस् है, आउनुहोस्, हामी जोइन हौँ हैन, प्रभुको वचन सिकौँ, एउटाले अर्कालाई उत्साह दिउँ है। अनि आउनका लागि तपाईँहरूले नाम टिपाउन सक्नुहुन्छ। पछाडि पास्टर रोशनको नम्बर छ, तपाईँले पास्टर रोशनलाई भन्न सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ। र केही छोटो वचनलाई हामी हेर्नेछौँ। पहिलो पत्रुस 3 को हामी 18 र 19 अनि 20 पनि हेर्नेछौँ। यसरी लेखेको छ, किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई, मलाई एकदम मिठो लाग्छ यो वचन। यहाँ लेखिएको छ कि किनकि हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई, हेर्नुहोस् त, हामीलाई परमेश्वर कहाँ पुर्याउनलाई ख्रीष्टले पनि धर्मी जनले अधर्मीहरूका निम्ति अनि पापहरूका लागि एकपल्ट दुःख भोग्नुभयो र शरीरमा मारिनुभयो, तर आत्माद्वारा जीवित पारिनुभयो। 19मा उहाँ आत्माद्वारा, उही आत्माद्वारा उहाँ जानुभयो र कैदमा भएका आत्माहरूलाई प्रचार गर्नुभयो, जसले बितेको समयमा आज्ञा पालन गरेनन्। येशू ख्रीष्टको विषयमा यहाँनिर प्रष्ट रूपमा पत्रुसले बताउँदैछ। जब पत्रुसले यो लेख्दै गर्दाखेरि यो लेख्नुको विभिन्न कारणहरू मध्ये केही कारणहरू चाहिँ त्यो समयका मानिसहरू, त्यो समयका मण्डलीहरू चाहिँ आफ्नो विश्वासमा स्थिर रहन सकुन्, आफ्नो विश्वासमा बलियो हुन सकुन् र ख्रीष्टको पाइलोलाई टेक्न सकुन्। त्यसै गरी यहाँनिर जीवित आशाको विषयमा पनि बताएको छ एक अध्यायमा। त्यसै गरी मुख्य कुरा चाहिँ पहिलो पत्रुस 1 को 18 र 19मा गएर हेर्छौँ भने मानिसहरू, हामी प्रत्येक मानिसहरू हामी पाप गर्छौँ। हाम्रो पापको क्षमा चाहिँ कुनै पनि बहुमूल्य थोकमा छैन, कुनै पनि धनमा, कुनै पनि सुन र चाँदीमा त्यो पापको क्षमा छैन। तर येशू ख्रीष्टको रगत, निष्कलङ्क थुमा येशू ख्रीष्टको रगतमा मात्र त्यो पापको क्षमा छ भनेर चाहिँ यहाँनिर पत्रुसले बताइरहेको छ। अनि यहाँनिर जब हामी हेर्छौँ भने पहिलो पत्रुस हामी 3 को 18 देखि 19सम्म गएर हामी हेर्छौँ भने यो चाहिँ सबैजनाले जान्न आवश्यकता छ। पहिलो पत्रुस 3 को 18 19 र पहिलो पत्रुस 1 अध्यायको 18 र 19 चाहिँ यो सबैजनाले जान्न आवश्यकता छ। यो संसारमा भएको सम्पूर्ण मानिसले यो जान्न आवश्यकता छ। किन भन्दाखेरिमा मानिसहरूले अझै पनि त्यो बहुमूल्य धनमा मुक्ति खोजिरहेका छन्, दुधमा पानीमा मुक्ति खोजिरहेका छन्, हैन? अझै पनि ठाउँमा मानिसहरूले मुक्ति खोजिरहेका छन्। तर जब हामी प्रेरितको पुस्तक 4 को 12मा गएर हेर्छौँ भने ठाउँमा मुक्ति छैन, तर येशू नाउँमा मात्र मुक्ति छ। अनि येशूको त्यो निष्कलङ्क त्यो थुमाको त्यो रगतमा जो धर्मी हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, जो सिद्ध हुनुहुन्छ, उहाँले बगाउनु भएको त्यो सिद्ध है, त्यो निष्कलङ्क त्यो रगतमा मात्र सम्पूर्ण मानिसको चाहिँ पापको क्षमा छ भनेर यहाँनिर पत्रुसले बताएको कुरा हामी पाउँदछौँ। अनि जब हामीले यो पहिलो पत्रुस 1 अध्याय हामी पढ्छौँ भने, 2 अध्याय पढ्छौँ भने, 3 अध्याय हामी पढ्छौँ भने यहाँनिर प्रष्ट रूपमा सुसमाचारको बारेमा यहाँनिर बताएको छ। अनि सुसमाचार चाहिँ के हो? हाम्रो वरपरका मानिसहरूलाई, हाम्रो छिमेकीलाई, हाम्रो साथीलाई किन सुसमाचार सुनाउन जरुरी छ भन्दाखेरिमा सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँ र हामी पनि आज यस मण्डली भवनभित्र छौँ। हामीले पनि कुनै न कुनै एउटा समयमा सुसमाचार सुनेकै कारण आज यस ठाउँमा हामी छौँ। कारण परमेश्वर हुनुहुन्छ। त्यही कारणले प्रिय, तपाईँ र मेरो नजिकको हराइरहेको साथीलाई चाहिँ तपाईँ र मैले सुसमाचार सुनाउन जरुरी छ। सुसमाचार भनेको पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4मा गएर हेर्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा लेखेको छ कि येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा बलि हुनुभयो, उहाँ मर्नुभयो, मरेको मरे हुनुभयो, तर तेस्रो दिनमा उहाँ बौरी उठ्नुभएको कुरा चाहिँ सुसमाचार हो। सुसमाचार भनेको चाहिँ मानिसहरूलाई चाहिँ त्यो जीवनको पानीमा भिजाउनु। हामीले चाहिँ वरपरको हाम्रो मानिसहरूलाई हामीले सुसमाचार सुनाउनु एकदमै जरुरी छ। अब जब हामी पहिलो पत्रुस 3 को 18 19मै गएर हेर्छौँ भने त्यहाँनिर प्रष्ट रूपमा लेखिएको छ कि येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भन्दाखेरिमा तपाईँ र मलाई परमेश्वर कहाँ पुर्याउनका लागि, आमेन, तपाईँ र मलाई परमेश्वर कहाँ पुर्याउनका लागि येशू ख्रीष्ट यस संसारमा आउनुभयो। हेर्नुहोस् त, हामी भजन सङ्ग्रह 115:3 गएर हेर्छौँ भने हाम्रो परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो परमेश्वर स्वर्गमा हुनुहुन्छ। प्रिय, तपाईँ र हामीलाई स्वर्गमा पुर्याउनका लागि, तपाईँ र हामीलाई मुक्ति दिनका लागि, उद्धार गर्नका लागि, जीवन दिनका लागि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भएको छ। उहाँद्वारा आज तपाईँ र हामी सबैजना परमेश्वर कहाँ पुग्ने एउटा ठुलो अवसर पाएका छौँ। हामी जतिजनाले प्रभुलाई विश्वास गरेका छौँ, हामी सबैजना स्वर्गको नागरिक भएका छौँ। फिलिप्पी 3:20 अनुसार प्रिय, र यूहन्ना 1:12 अनुसार हामी परमेश्वरको सन्तान भएका छौँ। तर वरपरको मानिसहरूले परमेश्वरको विषयमा अझै पनि जानेका छैनन्, बुझेका छैनन्। हामीले चाहिँ उनीहरूलाई चाहिँ सुसमाचार सुनाउनु एकदमै जरुरी छ। किन येशू ख्रीष्ट जन्मिनुभयो? लुका 2:11 त्यहाँनिर स्वर्गदूतले बताएको छ कि आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ। प्रिय, तपाईँ र हामी सम्पूर्ण पापी मानिसको लागि, सम्पूर्ण अधर्मी मानिसहरूको लागि आज तपाईँ र मेरो निम्ति मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। उहाँको मृत्यु किन भयो? उहाँ किन क्रुसमा बलि हुनुभयो भन्दाखेरिमा त्यहाँनिर धेरैवटा कारणमध्ये तीनवटा कारण। उहाँ कलवरी क्रुसमा मर्नुको मुख्य उद्देश्य भनेको सम्बन्धलाई स्थापना गर्नका लागि, सम्बन्धलाई स्थापना गर्नका लागि, पुनर्स्थापना गर्नका लागि र तपाईँ र हामीलाई छुटकारा गर्नका लागि, त्यो पापको बन्धनबाट, त्यो शैतानको बन्धनबाट र त्यसै गरी त्यो पापको दासत्वबाट छुटकारा गर्नका लागि र परमेश्वरसँग मिलाप गराउनका लागि प्रिय येशू ख्रीष्ट कलवरी क्रुसमा उहाँ बलि हुनुभएको छ। उहाँको रगतले आज तपाईँ र मेरो पाप क्षमा, उहाँको पुनरुत्थान किन? तपाईँ र हामीलाई विजय जीवन दिनका लागि। प्रिय, आज तपाईँ र हामीसँग विजयी जीवन छ, कारण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले वरपरको मानिसहरूलाई थाहा छैन मुक्ति कहाँ पाइन्छ, जीवन कहाँ पाइन्छ, शान्ति आनन्द कहाँ पाइन्छ थाहा छैन। तर हामीसँग छ त्यो सन्देश, हामीसँग मुक्तिको सन्देश छ, हामीसँग स्वर्गको सन्देश छ, हामीसँग परमेश्वरको सन्देश छ, जीवन दिने सन्देश छ। यसकारण हामी चुप लाएर बस्दैनौँ, हामी जान्छौँ। हामी सुसमाचार नभनिकन नबोलिकन हामी बस्नै सक्दैनौँ, कारण हामीसँग सुसमाचार छ, असल खबर छ। हाम्रो वरपरको मानिसहरूलाई हामी बताउँछौँ। जब हामी यूहन्ना 17:3 पदमा गएर हेर्छौँ भने यो संसारका सम्पूर्ण मानिसहरूले चाहिँ विशेष दुईवटा मुख्य कुराहरूको खोजी गरिरहेका छन्। पहिलो सत्यता र दोस्रो भनेको अनन्त जीवन। प्रिय, हामी कलवरी क्रुसलाई जब हामी हेर्छौँ भने त्यहाँ परमेश्वरको प्रेम, प्रभु येशू ख्रीष्ट जब उहाँ कलवरी क्रुसमा उहाँ बलि हुनुभयो, त्यो समयमा हामी देख्छौँ कि त्यहाँनिर येशू ख्रीष्टले परमेश्वरको प्रेमलाई त्यहाँ प्रस्तुत गरिराख्नु भएको छ। येशू ख्रीष्टको प्रेममा हामी सत्यता देख्छौँ। येशू ख्रीष्टको जीवन, अनन्तको जीवन, त्यो जीवन आज मानिसहरूले खोजिरहेका छन् तर पाइरहेका छैनन्। हामीले भनिरहेका छौँ तर अस्वीकार गरिरहेका छन्। तर प्रिय, तपाईँ र हामीसँग त्यो अनन्त जीवनको सन्देश भएको कारण हामी मानिसहरूलाई भन्छौँ नै, हामी मानिसहरूलाई भनिरहन्छौँ। र यूहन्ना 3:16 त्यहाँनिर प्रष्ट रूपमा लेखेको छ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकलौटे पुत्र, एकमात्र भन्ने शब्द छ, त्यो चाहिँ मोनोजेनस भन्छ, एकमात्र, एकमात्र महान मानिस जसले चाहिँ तपाईँ र मलाई मुक्ति दिन सक्नुहुन्छ, एकमात्र महान मानिस जसले तपाईँ र हामीलाई जीवन दिन सक्नुहुन्छ, उहाँ एकमात्र महान कार्य गर्ने जो कलवरी क्रुसमा सम्पूर्ण पापी मानिसको पापको निम्ति आफ्नो रगत बगाउनु भयो, निष्कलङ्क रगत, निष्कलङ्क त्यो रगत उहाँले बगाउनु भयो। एकमात्र महान कार्य उहाँले गर्नुभयो। जब त्यो कोर्रालाई हामी हेर्छौँ भने त्यो कोर्रामा, होइन, त्यो कोर्रामा त्यो विभिन्न प्रकारको त्यहाँनिर छालाको डोरी हुन्छ, त्यहाँनिर धातुको त्यो एकदमै अङ्कुशे हुन्छ, त्यस्तो त्यो एकदमै त्यस्तो खालको जुन त्यो चिजले यसरी हान्छन्, हानिसके पछाडि अनि एकदमै बल गरेर चाहिँ होइन त्यो कोर्राबाट मासु अनि मासुसँगै त्यो छालाहरू सबै टुक्रा टुक्रा भएर निस्किन्छ। सम्झिनुहोस् त, कल्पना गर्नुहोस् त, हाम्रो जस्तै मानवीय शरीर येशूको छिया छिया भएको थियो उहाँको शरीर, अनि त्यो शिरमा काँडाको मुकुट, हेर्नुहोस् त, उहाँको त्यो शरीरबाट बलिन्द्र रगतको धारा बगिरहेको थियो। त्यो निष्कलङ्क त्यो रगत कसको लागि प्रिय? तपाईँ र हाम्रो लागि। अनि उहाँ एकमात्र महान ठाउँमा लैजाने प्रिय, तपाईँ र हामीलाई त्यो एकमात्र महान ठाउँ त्यो स्वर्गमा लैजाने। हेर्नुहोस् त, यहाँनिर जब हामी पहिलो पत्रुस 3:18 गएर हेर्छौँ भने येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो भन्दाखेरिमा परमेश्वर कहाँ पुर्याउनका लागि, तपाईँ र हामीलाई प्रत्येकलाई परमेश्वर कहाँ पुर्याउनका लागि, त्यो महान ठाउँमा लैजानका लागि। त्यस पछाडि त्यो महान सङ्गति हामी देख्छौँ, एकमात्र महान सङ्गति आज येशू ख्रीष्टद्वारा सम्भव भएको छ। र पहिलो पत्रुस 3:18 भन्दछ कि तपाईँ र हामीलाई येशू ख्रीष्टले बचाउनका लागि, मुक्ति दिनका लागि, परमेश्वर कहाँ पुर्याउनका लागि येशू ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो निम्ति कलवरी क्रुसमा बलि हुनुभयो प्रिय। अनि जब हामी 19 गएर हेर्छौँ भने त्यहाँनिर कैदमा भएका आत्माहरूलाई प्रचार, त्यहाँ दोस्रो मौकाको लागि उहाँले प्रचार गर्नुभएको थिएन। तर जब बिचमा गएर हामी हेर्छौँ भने है, बितेका समयमा जो अनाज्ञाकारी भएका थिए ती व्यक्तिहरूलाई विजयको घोषणा गर्नका लागि म विजय भएँ भन्ने कुराको त्यहाँ सन्देश प्रचार गर्नुभयो। आज तपाईँ र हामीसँग त्यही सन्देश छ, विजयको सन्देश छ। हामीले हाम्रो वरपरको मानिसहरूलाई त्यो विजयको सन्देश, त्यो मुक्तिको सन्देश हामी बताउँछौँ। आमेन, आमेन, हामी बताउँछौँ। र यो समय।